यो चाहिँ 58 केजीको सुनको औँठी, करिब 90 करोड रुपियाँ नेपालीको। अनि यी सबै सुनका कपडा, अनि यी देखिएका सबै सुनहरू विश्वभरि जान्छन् दुबईदेखि। आउनुहोस् दुबईको सुन बजारलाई हेरौँ। अनि यहाँ लक चेक गर्न पनि मिल्दो रहेछ है। दुबईको 10 रुपियाँ पैसा हालेर मैले यति धेरै सुन पनि पारेको छु है।
रहेछ भाग्य चेक है, कति पऱ्यो पऱ्यो भने त फेरि ट्रकमा पो लिएर जान्छु म। पैसा गयो, अब घुमाउने काम हुन्छ है।
मैले घुमाउन पनि घुमाएँ, पर्न पनि पर्यो, तर परेको चिज चाहिँ के हो मैले पनि थाहा पाइनँ। भिडियोको अन्तिममा छ, हेर्नु होला है त।
यो ओरिजिनल सोध्नु।
भिडियो चाहिँ यो ठाउँबाट सुरु हुन्छ। बर दुबईबाट म जाँदैछु। एकदमै ठुलो, धेरै करिब 300-400वटै सुनका दोकानहरू छन् त्यहाँ। र हेरौँ है यात्रा कस्तो हुन्छ। ठक्कसँगले यो बोट चढेर म पारिपट्टि जाँदैछु। करिब 38-40 रुपियाँ पैसा लाग्ने रहेछ यो तरेको चाहिँ। र यो सिजन विशेष गरी दुबई घुम्न आउनेहरूको लागि एकदमै उत्तम रहेछ, न जाडो न गर्मी। आउनुहोस्, दुबईका आजदेखि भिडियो सुरु हुन्छन्। हरेक दिन स्पेसल स्पेसल भिडियोहरू आउनेछन्। युट्युबमा भाग्य नेउपाने सर्च गरेर हेर्नुहोला।
हामी आएको चाहिँ यताबाट हो र यो दुबई हो र दुबईको गोल्ड सप देखाउँदैछु आज म। फाइनल्ली 5 मिनट हामी यसको यात्रा गऱ्यौँ र नेपाली करिब 38 रुपियाँमा एकजनालाई यो यात्रामा यो के भन्ने समुद्र भन्ने कि खोला भन्ने यसलाई तार्न मिल्दो रहेछ। अब हामी सुन जाँदैछौँ, सुन किन्न होइन हेर्न। यहाँ चाहिँ सुनै सुन पाउँछ अरे। अब दुबईको सुन त अलरेडी फेमस छँदैछ नेपालतिर पनि, तर त्यो सुन पाउने ठाउँ चाहिँ कहाँ छ त हेर्न मन लाग्यो र आज हामी जाँदैछौँ। यहाँ हाम्रो सर हुनुहुन्छ, नमस्कार, तपाईँको नाम?
नमस्ते, सन्देश कालीगढे, झापा, दमक, दमक, हजुर।
घर झापा। झापा है। दादा हजुरको नाम?
मेरो चाहिँ सरोज लकान्द्रे, मेरो दमक झापा।
घर चाहिँ? ल यता हाम्रो दादा पनि हेलो चाहिँ भनिदिनु पर्यो। ल हाम्रो टोली चाहिँ सुन किन्न नभए पनि हेर्न जाँदैछ होइन। ल जाउँ, कुन हो पसल चाहिँ? अब गल्लीमै छौँ, दुबईको गल्ली। अब यहाँको गोल्ड सपहरू चाहिँ केही बेर पछाडि हेर्दैछौँ। यहाँ हेर्नु पर्यो होइन हामीले, पत्ता लगाउनु त। भरे सुन चोरिसक्यो क्या छैन क्या? यहाँ चाहिँ हाम्रो कहाँ छ दोकान भनेर हेर्दैछौँ र पछाडिपट्टि सुनको हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई हेर्दैछु। त्यहाँ चाहिँ सुन यति छ कि सुनकै कपडा सुनकै जे पनि छ। एउटा औँठी देख्नुभयो भने विश्वकै सबैभन्दा ठुलो औँठी, जुन चाहिँ 70-80 करोड पर्ने औँठी पनि छ। र यो सुन दोकानको भिडियो चाहिँ हामीले मात्र नभएर विश्वका धेरै क्रिएटरहरू आएर खिच्छन् दुबईमा। र दुबईको यो बर दुबईदेखि अलिकति यता गोल्ड सप के छ भेट्यो, पत्ता लाग्यो? उहाँहरू भएपछि त फेरि लगभग लगभग लागि पो हाल्छ त। जाउँ है त। मलाई पनि पहेँलो देखाउन थाल्यो त भिडियोमा, के हो सुन लाएर हो क्या? ल यात्रा दुबईको छ। मलाई दुबई आइसकेपछि यो भिडियो पनि बनाउनु मन थियो, किनभने दुबईको सुनको चर्चा खुब हुन्छ। विश्वभरिका व्यापारीहरू आएर यहाँ सुन किन्छन् र यहाँको सुनको रेट के कस्तो छ त्यो कुराहरू पनि यहाँनिर हेरिन्छ। अब यो त रेटको कुरा त अब एभ्री डे चेन्ज हुने कुरा हो र ट्याक्सको कुरा पनि छ होला, कति लाँदा के ट्याक्स छ त्यो त अब केही बेर पछाडि बुझौँ न के छ। आइसक्यो क्या सुन, हेर्नु त यहाँ सानो नानीले यत्रो सुन लगाइसकेछ हो। गोल्ड का कि त रे? एक मिनट हे। यहाँ त फेरि गोल्ड का अब कितना टाइम लगेगा भनेको। ओके, हाम्रो साथीहरूले यस्तो यस्तो गर्दै हुनुहुन्छ र विशेष गरी
नेपाली हो क्या हो?
चिराइतो सिराइतो पनि छ यहाँ। अब हामी दुबईको गोल्ड सप पुग्न पुग्न आँटेका छौँ। गोल्ड सपमा पुगेर चाहिँ भिडियो बनाउँ भनेको हो।
देखाउनु जाउँ।
यो गेटै गोल्डको लागि रहेछ है। यहाँबाट भित्र छिरेपछि माथि हेर्नुहोस् त, गोल्ड गेट, गेट नम्बर 1 रहेछ। ल फाइनली सुनको राजधानीमा छिरियो। अब सुन यहीँका मान्छेले सुन लगाएको देख्दिनँ त हौ म त। छिरौँ त। हो के हो यो यत्रो औँठी?
ए
यही हो? आमा, यो के हो यो है?
यहाँ कति?
कतिको पत्ता लगाउनु त यो?
58 केजी।
भित्र जान मिल्छ होइन? कराउँछ कि बा? यो सुनको चाहिँ 58 केजीको सुन है।
58 केजी।
आमामामामा,
58 केजी। सुन
यो सुन चाहिँ नि 58 केजीको। यसको प्राइस चाहिँ कति पर्यो भने लगभग
58 करोड।
80 करोड धेर पर्यो नि। यो पछाडिपट्टि 80 करोडको है। आमामामा, यो चाहिँ ओरिजिनल हो नि।
ओरिजिनल
यो विश्वमा यो जतिको ठुलो औँठी छैन।
छैन, वर्ल्ड रेकर्ड राखेको, सर्टिफिकेटै छ यहाँ।
यो वर्ल्ड रेकर्ड राखेको सर्टिफिकेटै छ। म अहिलेसम्म सर्टिफिकेट पनि देखाउँछु। दुबईको सुन पसल हेर्नु है। आमामामा, 58 केजी।
औँठी नै हो यो बनाएको।
यो कसैलाई चोरेर लैजा भने नि बोकेर लान सक्दैन है। यो हातमा लाउने त के, घाँटीमा लाउँदा पनि भयो। यहाँ चाहिँ सुनकै कपडाहरू पनि छ। यहाँ देख्न सक्नुहुन्छ सुनकै कपडाहरू, यो बहिनीले लगाउनु भएको। यतापट्टि पनि सुनकै छन्, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ विदेशीहरू आएर पनि फोटो खिच्नका लागि सुनको रेडी छ। मलाई चाहिँ यसले मन जित्यो क्या, होइन त? यो चाहिँ लगभग लगभग कसलाई चाहियो भन्नु है, म लिएर आउँछु भिडियो। ल यसको जाउँ है। यहाँ चाहिँ लाइनै लाग्ने रहेछ यार, सबैको लागि आकर्षक रहेछ। यो औँठी चाहिँ मलाई खत्रै लाग्यो, सुनको औँठी। यो चाहिँ दुबईको गोल्ड सप है। अब म के हो यो? आमामा, हारहरू हो। ल माया भन है, के ल्याइदिउँ दुबईबाट? यो पछाडिका हारहरू ल्याइदिउँ कि होइन? यी ओरिजिनलै हुने है। यहाँ देख्न सक्नुहुन्छ यो सबै यहाँको सुनको बजार। यहाँ मात्रै नभएर विश्वमा चाहिने हरेक डिजाइनहरू दुबईमा पाइन्छ। विशेष गरी 22 क्यारेट 24 क्यारेटका सुनको लागि।
कभर, आइफोनको कभर,
हजुर, ए आइफोनको कभर है। आमामामा, यो पनि किन्छ नि मान्छेको जातले बेल्टको लागि। हेर्नु त लु, बेल्टको लागि। अब यतापट्टि बुद्ध भगवान, सुनकै बुद्धको भगवान। आमामा, यहाँ यतापट्टि कछुवा सुनको र सबै कुराहरू यहाँ 24 है, 24 क्यारेटमा है।
गोल्ड बार।
यहाँ शिवलिङ्ग पनि रहेछ। सबै यहाँ यस्तो सबै के के चाहिन्छ हेर्नु न। बुद्धको चाहिँ धेरै रहेछ उतापट्टि पनि होइन, सबै कुराहरू। यो त यस्ता पसल कति छन् यहाँ? कति हो कति? एकछिन पख्नु है, त्यसो भए कति हो कति भनेपछि अरू पनि त के के छन् नि त। आमामामा, यहाँभित्र जानु मिल्छ? किन्न गए जस्तो तरिकाले जाउँ न, तर किन्ने चाहिँ होइन। यहाँ किनबेच पनि भइरहेको छ र नयाँ नयाँ डिजाइनका कुराहरू यहाँ झुन्ड्याइएका छन्। यहाँनिर चाहिँ सुनकै कपडा छ हौ। दुबईको यो ठाउँमा चाहिँ सुन चाँदी हिरा मोती चाहिँ चामल बेचे जस्तै रहेछ। आमामामा, कति हो कति, अब के के हेर्नु, कहाँ कहाँ हेर्नु, र डिजाइनहरू पनि कति छ भने सब ज्वेलरीमा व्यापारीहरू आउँछन्। यहाँनिर चाहिँ किन्न आउने के व्यापारी हो कि आम मान्छे पनि हो? आम मान्छे पनि हो है। आमामामा, यो त एउटा बोरामा पैसा लिएर आउनुपर्छ होला हौ, होइन? र अलमोस्ट यहाँ हिँड्नेहरू सुनसँग केही न केही जोडिएरै हिँडेका छन् होला। र सुन मात्र नभएर यहाँ सुनसँग डायमन्डहरू पनि देखिन्छ यहाँनिर, प्रशस्त मात्रामा डायमन्डहरू पनि। र यो कति केजीको छ यार, हेर्नु त, यो घाँटीमा लाएर हेर्नु पो पर्छ क्या हो। यहाँ हाम्रो दाइहरूले पनि फोटो, यो चाहिँ नेपालीलाई सुहाउने खालका डिजाइन रहेछ नि यहाँ, होइन? ल यो त तिजको बेलामा यो भिडियो हाल्यो भने त मलाई दिदीबहिनीहरूले मार्नुहुन्छ होला हौ, होइन?
डिमान्ड दिएर आएर है।
यदि यो भिडियो तिजको बेलामा आयो भने यी सुनका डिजाइनहरू भाग्य भाइ मलाई पनि भन्नु होला, म चाहिँ फोटो दिन सक्छु। यहाँ हेर्नु है, यहाँ कति छन् सुन, कति छन् डिजाइन। र यति मात्र नभएर यता पनि छन् र आकर्षक उस्तै छ, सबैलाई लोभ्याउने नै खालको छ, नयाँ नयाँ डिजाइन। र यहाँ सुरु भएका पसलहरू कुनै कुनै 1997 आजभन्दा धेरै पहिले भएका पसलहरू पनि देखेँ। र हरेक पसलमा चहल पहल उस्तै छ। यत्रो धेरै पसल छ भनेपछि बिक्री भएरै त यत्रो भएको हो नि त। यो त महँगी त साह्रै महँगी ठाउँ हो। यहाँको भाडा नै लगभग लगभग 1 केजी सुनले एउटा भाडा आउँदैन होला यहाँको त्यति। आम्मामा, यो के हो फेरि, यो के हो? यो सुनकै, यो हेर्नु है, सुनकै यो सबै माथि लाउने कपडा पनि सुनकै, यो डिजाइन पनि सुनकै, यो माथिको पनि सुनकै, यहाँ पनि सुनकै, र हातमा लाउने यो पनि सुनकै, यो पनि सुनकै, त्यो पनि सुनकै, दुबईको सुन। यो सुनले त नि यहाँ करोड अर्ब होइन खर्बको सुन छ। यहाँ लगभग लगभग 2-4 ट्रक सुन होइन कि लगभग 200-400 ट्रक सुन रहेछ दुबईको यो पसलमा। एउटै पसलमा कति हो कति, यस्ता पसल चाहिँ यहाँ कति छन् भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुन्छ। हरेक पसल यहाँ छन्। कपडाहरू मस्त छ, एकपछि अर्का डिजाइनहरू। हरेक पसलभित्र कस्टमर छन्, कति छन् यहाँभित्र देख्न सक्नुहुन्छ। र बाहिर बाहिरबाट हामीले भिडियो खिचिरहेछौँ, भित्र अब भिडियो खिच्न मनाइ छ भने त त्यो अब मनाइ किन, बरु बाहिरैबाट यो देखाएको त सबैले खिच्न मिल्दो रहेछ। यहाँ जान मिल्छ कि मिल्दैन? मिल्छ। रेड कार्पेट ओछ्याएर सुन। यहाँ नयाँ नयाँ पसल खोलेको रहेछ एउटा, र नयाँ पसलले पनि लगभग लगभग हामी चाहिँ भित्रै छिर्ने हो, यसको चाहिँ भित्र छिरेर सुन हेर्ने हो। यहाँ कतिको छ, आम्मामा, भित्र त अनि कति हो कति रहेछ नि। यहाँ आउने नयाँ नयाँ डिजाइनका डिजाइनहरू, व्यापारीहरू उहाँ नै सबै ठाउँमा प्राय छोरा मान्छे नै व्यापारी हुनुहुँदो रहेछ। र चुराको नयाँ डिजाइन, चुरा पनि यहाँ कति छ। हेलो। तर यहाँ सुन बेच्नेले सुन चाहिँ लाएको देखिनँ है मैले, उहाँहरूले सुन चाहिँ लाउनु हुँदो रहेछ। र एउटै पसल यहाँ करोडौँ होइन अर्बौँको छ। यो चाहिँ भित्र पसलभित्र यस्तो छ र डिजाइन कति छन् उहाँहरू यहाँ मिलाएर राखिराख्नु भएको छ। भित्तामा हेर्नुहोस् न, त्यस्तै छ डिजाइन। सुनको लागि एड पनि, सुनको लागि यहाँ एडहरू पनि यसरी बनाइँदो रहेछ सुन पसलको अगाडि। प्राय पसलहरूमा यो बाहिरबाट हेर्दा जति देखिन्छ नि यी पसलहरूमा, भित्र कति छ। पसल हेर्दा सामान्य छ, नर्मल भनौँ न, तर यहाँको व्यापार सोचे भन्दा दह्रो छ। विश्वमा यहाँका ज्वेलरीहरू सबै नामहरू प्राय अलबाट विभिन्न नामहरूबाट रहेछन्। लाउन मिल्छ? एकचोटि ट्राई गरिदिउँ ल। ल, कति कति तोलाको छ यो? एकचोटि मतिर भिडियो देखाउनुहोस् त। 1 केजीको छ? कसरी हो हान्ने यो? ओरिजिनल सोध्नु त। अरबिक के भनेको? ए ल है, सुहाएको छ?
22,000
22,000 डलर भनेको ल 30 लाख होइन। यो मैले लगाएँ र यसको प्राइस चाहिँ कति रहेछ नि, 30-35 लाख नेपाली होइन, कति 30-35 लाख है। ल यो 30-35 लाख रहेछ। ल यो लिनुहोस् त। सुन चाहिँ लगाइयो तर किनिएन। सुन चाहिँ सुन्यो। अब त मैले कान सुन्नै छोडेँ सुनको भाउ सुनेर। यहाँ चाहिँ प्राय समयअनुसार सुनको भाउ चेन्ज हुने रहेछ र डिजाइन विभिन्न डिजाइनका यहाँ भित्तामा छन्। हेर्दै जाउँ है त डिजाइनहरू चाहिँ कस्ता कस्ता। यहाँ आजभन्दा यति पुरानो पसल रहेछ, करिब 100 वर्ष पुरानो, 83 वर्ष पुरानो। यहाँको गोल्डको डिजाइन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सानसानो औँठीहरू पनि एकदम डिजाइनहरू नयाँ नयाँ डिजाइनका र डिजाइनहरू कति छन् भने यहाँ देख्न सक्नुहुन्छ। यो पसल आजभन्दा करिब 70-80 वर्ष पुरानो, 70-80 इयर्स पुरानो पसल हो। र पसलमा सबैजना प्राय छोरा मान्छेहरू। सुनको आजको दाम चाहिँ कति रहेछ? यसको चाहिँ कति अरे रेड बुलको?
10 दिरहम।
10 दिराम। ये भी गोल्ड का प्राइसमा है त
नहीं, सेम प्राइस है, सबका सेम प्राइस है।
सबका एक ही है।
हाँ।
10 भनेको नेपाली 400 होइन?
और चाहिए बोला चाहिए।
400 होइन, 380। ए रेड बुल लिन लिन यहाँ छ ल। होइन होइन त्यसो नभन्न,
वाह पुग्छ
ये सुगर सुगर वाला खोलेंगे।
जसले छिटो समात्यो त्यसले पायो। दुबईको गोल्ड सपमा आएर सुन नकिने पनि रेड बुल किनेर खाइयो। र सुन चाहिँ कस्तो भने हरेक पसलमा हेर्नु है, यहाँ हेर्नु त सुनका चेन कति छन् घाँटीमा लाउने। यो मान्छेलाई हो कि गाईबस्तुलाई जस्तो क्या। सँगै यहाँ तल डायमन्ड पनि छन् है, डायमन्ड पनि छन्। मार्केटको आकर्षक चाहिँ के छ भने मान्छेहरू यहाँ प्रायः सबै विदेशी नागरिकहरू देखेँ मैले। र सानसाना हामीले लाउने खालका, हामीले किन्न सक्ने खालका पनि रहेछन् है। भने यहाँ आएर तपाईँले एक त होलसेल पनि किन्न सक्नुभयो, रिटेल पनि किन्न सक्नुभयो, एउटा एउटा पनि किन्न सक्नुभयो। भने अब एकैचोटिमा केजी केजी पनि किन्न सक्नुभयो। अनि जस्तै दुबईमा चाहिँ केजी केजीमा सुन किन्ने ठाउँ चाहिँ कहाँ हो? त्यो कता अरे? यतै हो? केजी केजीमा पनि पाउँछ?
यो रिटेल हो, होलसेल माथि अफिस तर जान दिँदैन,
रिटेल हो है। यसको माथि त्यहाँ चाहिँ जान दिँदैन भनेपछि लाइसेन्स लिएर जानु पर्ने।
लाइसेन्स लिएर जानु।
भनेपछि यो तलको चाहिँ यो देखाएको चाहिँ यो खुद्रे पसल रहेछ है। मेरो गाडीको लाइसेन्सले हुँदैन भन्नु है, म त लिएर गइदिन्छु नि फेरि। ल दुबईको सुन पसल यो दुबई टुरिज्मको लागि पनि यो प्लस छ है। यहाँ आइसकेपछि यहाँको गोल्ड सप हेर्न आउनेको सङ्ख्या पनि यहाँ सबै आउने, हामी जस्ता पनि छन् कति होइन, हेर्नै आउने अब पनि छन्
निस्क्यौँ न, ठिक्क हुन्छ निस्किन टाइम पनि भयो।
हो।
हुन्छ
अनि हामी सुरक्षित छौँ नि यहाँबाट निस्किँदाखेरि।
बस सुन त आएन नि गोजीमा।
छैन। ए चेक गरौँ त, मोबाइलले चाहिँ अलिअलि ल्यायो क्या हो। र अब हामी यति गर्दै दुबईको सुन दोकान जुन चाहिँ यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ, यी सबै ज्वेलरीहरू, सुनका ज्वेलरी। अनि यहाँ माथि लेखेको गेट पनि गोल्डन गेट छ, हेर्न सक्नुहुन्छ गोल्डको गेट टक्कसँगले। हाम्रो प्लान के हुँदैछ? त्यो लुट फिल्ममा जस्तो लुट दिने प्लान गर्ने हो क्या? झोला ल्याउनु बिर्स्यो? ल ठिक छ,
कसो गरौँ अब हामी लाग्यौँ यहाँदेखि।
लागौँ। फेरि सपनामा सुनै सुन देख्यो भने के गर्ने त, होइन त? यति गर्दै दुबईका अरू अरू भिडियोहरू पनि आउँछ। आज भने हामी दाईहरूसँग टक्क उहाँसँग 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 अनि सुन हेर्दा हेर्दै इनर्जी लो भएर इनर्जी बनाउनको लागि चाहिँ Red Bull energy drink. Video कस्तो लाग्यो भन्न मन केही छ भने कमेन्ट गर्दै जानु होला। अनि के पो भन्न आँटेको थिएँ नि, कमेन्ट ड्याङ्का ड्याङ गर्नु होला। र सुनकै भिडियो हो, फलामको जति लाइक नआओस् है, सुनको भिडियो हो, सुनै जति लाइक आओस्, ड्याङ्का ड्याङ लाइक गर्नु होला। र सुनका डिजाइन यस्ता छन् कि समात्नु ल, होइन 10 हो ल, यो समातिनु ल।
10 दिराम रहेछ।
अब यो चाहिँ 10 दिराम यहाँबाट हाल्ने रहेछ, भाग्य चेक हो है। कति पऱ्यो पऱ्यो भने त फेरि ट्रकमा पो लिएर जान्छु म। पैसा गयो, अब घुमाउने काम हुन्छ है। गोल्ड त नै हो यार, यो परिरहेछ। अनि यो सुन हो त, अनि हो 10 दिराममा यति सुन पारेँ भने त मैले त अनि नेपाल किनिदिइहाल्छु नि। गोल्ड गोल्ड हो भने त अनि 10 दिराममा गोल्ड हान्थेँ त यार मैले त अनि। अब मैं नेपाल जाके चेक करूँगा, ओके? ल ओके ओके, पार्दै त होइन पऱ्यो है।
पऱ्यो पऱ्यो पऱ्यो।
ल सुन चाहिँ यति सुन चाहिँ मैले लु पारेँ। हाम्रो यहाँ दादाले लक चेक गर्नु भन्नुभयो, हानियो सुन पनि। ए अब यो चाहिँ गोजीमा बोकेर यसको पो टेन्सन लाग्यो त यार मलाई।
ए यो चाहिँ के गर्छ भने नि, त्यो
के भन्नुहोस् त,
एउटा कोइन झर्ने होइन, त्यो पेलेर चाहिँ झिकिने रहेछ
पेलेर झिक्नु पर्ने है।
अब आउने भिडियोहरू दुबईका छन्। करिब 20 देखि 25वटा भिडियोहरू दुबईबाट आउँछन् हरेक दिन। भाग्य न्यौपाने सर्च गरेर हेर्नुहोला। आज मैले दुबईको गोल्ड सपको एउटा सानो भिडियो बनाएको थिएँ, यहाँहरूले हेरिसक्नुभयो। कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अब दुबई हेर्नुपर्छ है।